कोही टुटेको केटा भेटियोस्, बोलीमा नम्रता होस्, व्यवहारमा विनम्रता होस्, गाउँघरमा मेलापात जाँदा बरु हिलाम्मे होस् शरीर, धेरै चाहिँदैन। आत्मामा शुद्धता होस्, सुन्दरता होस्, मनका हर कुरा निर्धक्क भन्न सकौँ, आफ्ना रहर उसका सामुन्ने छरपष्ट पार्न सकौँ। कमलो मन छ, थोरै प्रेमिल छु, भारी मन पिलपिल आँसु लुकाउनु नपरोस्। ऊ हुँदा हुँदै उसकै सामु मैले फिक्का हाँसो ओठमा सजाउनु नपरोस्। म उसको पाउको धुलो सिन्दुर मानी शिरमा सजाउँछु। भोलि उसका आफ्नाले वचन लाएछन् भने पनि सहिदिन्छु। उसको मुखार बिन्दुबाट मेरो निम्ति अपशब्द सुन्नु नपरोस्। म उसको निम्ति पासो लाउनु परे नि हाँसी हाँसी स्वीकारिदिन्छु। प्रेम यति दिन्छु, कहाली लाग्दो अतीत उसले भुलिदिनेछ। तिमी जस्तै प्रेमिका सबैले पाउन् भन्दै उसले मेरो पाउ चुमिदिनेछ। भुपू मायाले दिएको घाउ सजिलै भरिदिनेछु। सम्मान यति गर्छु, सफलताले उसको झोली भरिदिनेछु। भगवान कसम, म भगवानको दर्जा उसलाई दिन्छु। उसले प्रेम दिए म मेरो सर्वस्व उसलाई सुम्पिदिन्छु। थाहा छैन अरूका शौखिन जिन्दगी कस्तो छ, तर मलाई लिन मण्डपमा कार लिई आउनु पर्दैन उसले, मलाई यति थाहा छ। रूप रङ धन सम्पत्ति सबै क्षणिक हुन् बुझेकी छु। म प्रेमको पारखी, मलाई प्रेम दिए म उसको बुढेसकालको सहारा बनिदिन्छु। कर्मपातमा सँगै जाउँला, मैले घाँस काट्दा तिमीले डोको बोकिदिनु, प्यासले सताए पानी, धुपले सताए छहारी बनिदिनु। म यति चाहन्छु, मैले मेरा सपनालाई श्रद्धाञ्जली दिनु नपरोस्। स्वतन्त्रतामा रमाउँछु, मैले मलाई बन्धनमा बाँध्नु नपरोस्। म यति चाहन्छु, म यति चाहन्छु। Thank you.
बहिनी
हजुर।
त्यो पाउको सिन्दुरवाला एकचोटि फेरि जाओस् यार, पाउको सिन्दुरदेखि।
एकचोटि त म उसको पाउको धुलो सिन्दुर मानी शिरमा सजाउँछु। भोलि उसका आफ्नाले वचन लाएछन् भने पनि सहिदिन्छु। उसको मुखार बिन्दुबाट मेरो निम्ति अपशब्द सुन्नु नपरोस्। म उसको निम्ति पासो लाउनु परे पनि हाँसी हाँसी स्वीकारिदिन्छु। प्रेम यति दिन्छु, कहाली लाग्दो अतीत उसले भुलिदिनेछ। तिमी जस्तै प्रेमिका सबैले पाउन् भन्दै उसले मेरो पाउ चुमिदिनेछ। भुपू मायाले दिएको घाउ सजिलै भरिदिनेछु। सम्मान यति गर्छु, सफलताले उसको झोली भरिदिनेछु। भगवान कसम, म भगवानको दर्जा उसलाई दिन्छु। उसले प्रेम दिए मलाई, म मेरो सर्वस्व उसलाई सुम्पिदिन्छु। थाहा छैन अरूका शौखिन जिन्दगी कस्तो छ, तर मलाई लिन मण्डपमा उसले कार लिई आउनु पर्दैन। मलाई यति थाहा छ।
मार्यो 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 बहिनी, आजको तिमी सुपरस्टार हो यहाँको। मार्यो साँच्चीकै नै मार्यो, बजार खायो, मार्केटै खायो आज, बुझेनौ? मार्यो तिमीले। हाइ तेरिका। अनि प्रवीणजी चाहिँ के हो यहाँ? प्रवीणजी चाहिँ
हजुर नमस्कार, निकै छौ? पश्चिमबाटै हो म पनि।
म त ब्लेस्ड है तपाईँको लाइभमा आउन पाएर नै।
एकदम खुसी छु होइन, मैले बोलाउन पाउँछु अहिले, ऱ्यान्डमली बोलाएर कुराकानी गर्न पाउँछु, त्यसमा नै म पनि खुसी छु तथा सबैजना हेरिराख्नु भएको छ उहाँहरू पनि खुसी हुनुहुन्छ।
म एकछिन
किनकि
मेरो एक मिनट लाग्छ, मैले पनि सुनाएँ है त एकछिनमा। हामी कवि हौँ सबै।
राजा प्रवीण एकछिन होइन, प्रवीणको कुराकानी सुनौँ, त्यसपछि फेरि म बोल्छु। ओके ल प्रवीण राजा एकछिन रोकेर भनौँ न बोल्दा।
म एक मिनट लाग्छ होइन रुममा पुग्न, एक मिनट लाग्छ होइन मलाई रुममा पुग्न, त्यसपछि म नि सुनाउँछु भन्न खोजेँ हो
ए ल ल, कहाँ छौ अहिले तिमी?
सबैको। म यहाँ अहिले चाहिँ दुबईमा हो, तरकारी किन्न आएको थिएँ कि।
के लिन?
अरू निकै छ सबै।
ए तरकारी लिन हो, ल ठिक छ, रुममा पुग न बिस्तारै बिस्तारै हिँड है फेरि।
पुगेँ म।
ल बाबालाई मजा आइरहेको छ आजको माहौल। प्रवीणले तरकारी पकाउँदै पनि आज सुनाउनेवाला छन् है, प्रवीणको आज बवालै हुनेवाला छ जस्तो लागेछ मलाई चाहिँ। अनि कहिले कहिले यस्तो कुराहरू हाम्रो लाइफमा पनि एकदम रोमाञ्चक बनाइदिन्छ हाम्रो लाइफलाई, एकदम दामी इन्ट्रेस्टिङ तरिकाको हुन्छ हाम्रो लाइफ यो यस्तो कुराहरू आएर। त्यसैले thank you भन्न चाहन्छु जति पनि जना हजुरहरू लगायत जति पनि यो पोइटिक फिल्डमा लेखिराख्नु भएको छ, पोइटिक फिल्डमा लागिराख्नु भएको छ, आफ्नो मनका कुराहरू पानामा भरेर हामीलाई सुनाउनुहुन्छ है, सबैलाई एकदम माया छ, सम्मान छ। जति पनि जना च्याटमा पनि हुनुहुन्छ होला, धेरैजना लेखिराख्नु भएको, कसैले केही लेख्न मन लाग्छ कि छ, सबैलाई एकदम माया छ कुलबोयको तर्फबाट है, भित्री मनदेखि। अनि सुनिदिनु हुने जति पनि जना हुनुहुन्छ धैर्य गरेर सुनिराख्नु होला। प्रवीणजी रुमभित्र छिरिसक्नु भएको छ, कसको रुममा हो?
म यता आफ्नै रुममा छु अहिले चाहिँ।
ए ल ठिक छ, त्यसो भए।
ल राजा झट्ट गया हाँ।
म पुगेँ है त रुममा।
ल
ओके, एकदम एकदम साथी। एकैछिन दाइ,
को को छन् रुममा?
रुममा चाहिँ एकजना दाइ हुनुहुन्छ यहाँ हाम्रो चाहिँ गाउँतिरकै।
दाइलाई पनि हेलो भनिदिनु मेरो तर्फबाट।
हुन्छ हुन्छ दाइ, हेलो। अरे कुलपैले हजुर। ओके अलराइट।
प्रवीणजीको बाबाले आउला जस्तो यो मान्छे पीडामा छ जस्तो छ है मुख हेर्दै। ल ल राजा
होइन, त्यहाँ पब्लिक देखेर म नर्भस भइरहेको छु क्या खासमा भन्नुपर्दा।
ठिक छ, नो वरिज यार, पछाडिपट्टि झन्डा रहेछ, big respect।
Thank you thank you. झन्डा त अब पुरै सिनेमा छ नि त। राइट, सुनाम त।
सुनाउ यार राजा।
यो चाहिँ अहिले यसमा चाहिँ होइन ब्रेकअप भएकोहरू टन्नै होला नि एकछिन, के अरे गर्लफ्रेन्डहरूको अथवा बोयफ्रेन्डहरूको याद दिलाइदिन्छु है त एकछिन।
ल
मुटु थामेर बस्नु होला सबैजना एकदमै।
पछाडिपट्टि म्युजिक बजाएर अलिकति सानो त्यो म्युजिकवाला भए भए झन् मजा आउँथ्यो राजा।
म्युजिकै आउँदैछ, म्युजिकै आउँदैछ।
ल अरे ल मजा आउनेवाला छ है, सबजना थामेर बस्नु होला। म पनि कुर्सीमा बसिसकेको छु। बवाल
मुटु थामेर बस्नु होला। यो चाहिँ यथार्थमा लेखिएको कविता हो जसको चाहिँ नामै छ बिछोड, ब्रेकअप है त। र हामी सुरु गर्छौँ। अनि it's goes like कि अब हुन्छ नि, प्रेमी खोज्दाखेरि हामी खोज्दैनौँ नि त, अचानक भेटिन्छ। अनि अचानक भेटेर अब तेस्रो चाहिँ आउँछ लाइफमा, अनि उसले चाहिँ अर्कैलाई लगेर जान्छ। अनि त्यो बेला चाहिँ लेखिएको यो चाहिँ कविता। अनि it's goes like, खोजेको थिएन मुस्कुरायो तिमी अन्जानमै देखेर, खोजेको थिएन मुस्कुरायो तिमी अन्जानमै देखेर, जोडियो मुटु टुट्यो नि नाता तिमीलाई देखेर। खोजेको थिएन मुस्कुरायो तिमी अन्जानमै देखेर, जोडियो मुटु बढ्यो नि धड्कन तिमीलाई देखेर। लाउँदिन भन्थे लाइहाले माया मुटुले मागेर, लाउँदिन भन्थे लाइहाले माया मुटुले मागेर, सम्हाली हिँड्ला पनि देउराली भाग्यौँ साथैमा बसेर। खैकिन तिमी टाढियो आज अर्कैलाई देखेर, खैकिन तिमी टाढियो आज अर्कैलाई देखेर, दुख्यो नि मुटु चुडियो नाता अर्कैलाई तिमीले अङ्गालोमा बाँधेर। सम्झिन्न भन्छु मान्दैन मुटु, सम्झिन्न भन्छु मान्दैन मुटु, तस्बिर थियो तिम्रो फोनैमा देखेर, लाइहाले माया टाढियो बिचमा जमाना देखेर। फर्की हेर्दैन भन्छु मनै यो मान्दैन, फर्की हेर्दैन भन्छु मनै यो मान्दैन, सँगै हिँडेको बाटो देखेर। साथैमा बसी मुस्कुराउँछु रे उसको, साथैमा बसी मुस्कुराउँछु रे उसको, तिमीलाई खुसी देख्छ आँखा तर यो मनले तिमीलाई खुसी छ मान्दैन। तिमीलाई त तिम्रै खुसीकै लागि जान दिएँ मैले, तिमीलाई त तिम्रै खुसीको लागि जान दिएँ मैले, मुटुलाई ढाकेर। फर्केर हेर्दा देखिन्नौ तिमी रसाउँछ आँखा तिमीलाई नदेखेर, फर्केर हेर्दा रसाउँछ आँखा तिमीलाई नदेखेर। विपनामा तिमी हराइ त गयो अब कल्पनामा भेटौँला, विपनामा तिमी हराइ त गयो अब कल्पनामा भेटौँला, यादमा कहिले हराउनु हामी यादमा भेटौँला, यादमा कहिले हराउनु हामी यादमा भेटौँला। धन्यवाद, सकाए। एउटा अर्को छ हाम्रो पश्चिमको भाइब छ यो चाहिँ होइन, सानो
दिया दिया एक दियाले यार राजा, भन्न राजा यार, दिया दिया धनक।
एउटा पश्चिमको छ है त, गाउँको भाइब होइन, देखावटी मोहनी लाउने सहर, गाउँको सपना काठमाडौँ र काठमाडौँको लन्डन भनेर जस्तो चाहिँ एउटा उनी चाहिँ देखावटी मोहनी लाउने सहरमा हुर्किँदै थिएन अरे, तर उनलाई मेरो गाउँ घुमाउँछ। यो चाहिँ सानो छ है त, डायरी पल्टाइहालौँ। ओके, it's goes like हामी सुरु गर्छौँ है त। उनलाई भन्न मन थियो तर भन्न सकिनँ। उनको देखावटी सहरमा प्रेम नामको बिजनेस चल्दो रहेछ होइन, तर केही मनका अनकाहा कथाहरू जुन नातालाई बचाउन चाहन्थे त्यो मलाई भन्नु थियो उनलाई, तर भन्न सकिनँ। अनि it's goes like तिमी देखावटी मोहनी लाउने सहरमा हुर्किँदैछौ अरे, म तिमीलाई मेरो गाउँ घुमाउन चाहन्छु, जहाँ माया र नाताको परिभाषा मनभित्रको भावनाले दिन्छ। तिमी एउटा गए अर्को आउँछ भन्ने बदनामी सहरमा जीवनसाथीको तलासमा छौ अरे। म तिमीलाई जिन्दगी एउटै मान्छेसँग साट्नुपर्छ भनी अर्थपूर्ण नाताको परिभाषा दिने मेरो गाउँ लान चाहन्छु। तिमी संस्कारलाई बचाइराख्न सक्छौ भने म मेरो बाबुआमाको अर्को छोरी स्वरूप तिमीलाई घरमा भित्राउन चाहन्छु। सुन, महँगो पहिरन ठुलो घर, सुन, महँगो पहिरन ठुलो घर धनै धन नभए पनि हामी मिठो मुस्कान अनुहारमा बोकी चप्पलमै रमाइदिउँला। दुई छाक टारी माया साटासाट गर्दै झोपडीमै रमाइदिउँला। छाक टार्न पैसा जति म कमाइदिउँला तिमी घर सम्हालिदिनु। छाक टार्न पैसा जति म कमाइदिउँला तिमी घर सम्हालिदिनु। महँगो सपना देखाउँला हामी पनि। भन्छन् सबै सपना पुरा हुँदैनन्, सके जति सपना म पुरा गरिदिउँला। नसके हामी मायाकै नामले भए पनि यो जिन्दगी चलाइदिउँ। नसके हामी मायाकै नामले भए पनि यो जिन्दगी चलाइदिउँ। धन्यवाद, सकाए है त।
अरे सबलाई माया छ है, जति पनि जना आज ख्याल, आइसा, प्रवीण सबैजना जति पनि हुनुहुन्छ हजुरहरू, जे पनि हामीलाई पेस गर्नुभयो, हाम्रो लाइभमा आएर हाम्रो भ्युवर्सलाई यस्तो राम्रो आफ्नो कुराहरू दिनुभयो, त्यसको लागि धेरै धेरै धन्य छौँ हामीहरू सबैजना। प्लस एकदम है, एकदम हार्ट टचिङ, एकदम मजा आयो यार, मजा आयो आज, माहौल बनाइदियो यार, माहौल बनायो यार। Thank you so much है। त्यही हो, अनि बाहिर बस्ने राख्नुभएको रहेछ प्रवीणजी, एकदम आफ्नो केयर गर्नु, आफ्नो रुममेटलाई पनि एकचोटि मैले हेलो भनिदिएको छु है। नमस्ते सबैजनालाई।
दाजुहरू नमस्ते अरे फुलबाईको तर्फबाट। अनि निकै छौ
सब निका छु यार, सब चिज सब आराम, सब।
घरतिर सब? मैले कहाँ उहाँतिर के अरे पुनर्वासतिर देखा जस्तो लाग्यो एकचोटि पहिला।
पुनर्वासी हो मेरो घर।
म वडा धनगढी काम गर्ने बेला वडामा एज अ इन्जिनियर चाहिँ काम गरिरहेको थिएँ म त्यो बेला।
ए राजा, म लाग्छु है, आइसा, ख्याल सबैजना है, लागेँ म अहिले।
माया है त हाम्रो तर्फबाट पनि।
माया छ, माया छ मेरो तर्फबाट हाम्रो।
बेला बेला आउँदै गर्नु।
ल।
म यहाँ नर्भस भएर मेरो सातो बदलो उठ्दै थियो।